नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले सत्तारूढ दल नेकपा एमालेको बैठक जारी छ र भोलिबाट पार्टीको नीति महाधिवेशन काठमाडौँ उपत्यकाको गोदावरीमा सञ्चालन हुँदैछ। त्यहाँ 2026 प्रतिनिधिले सहभागिता जनाउँदैछन् र आसन्न नेकपा एमालेको महाधिवेशन कस्तो हुन्छ, कता जान्छ, के दिशा निर्देश गर्छ भन्ने कुरा यहाँबाट टुङ्गो लाग्नेछ। यही परिप्रेक्ष्यमा बहुचर्चाका साथ हेरिएको छ पूर्व राष्ट्रपति बनिसक्नु भएकी विद्यादेवी भण्डारीको राजनीतिमा फर्किने चाहना के हुन्छ, केपी शर्मा ओलीको अबको राजनीतिक यात्रा कता हुन्छ, नेकपा एमाले अब यो देशको राजनीतिलाई कसरी सम्हाल्छ, सँगसँगै पार्टीको आन्तरिक राजनीतिक जीवन कसरी अगाडि बढ्छ भन्ने कुरालाई टुङ्गोमा पुर्याउनेछ। सँगसँगै नेपाली कङ्ग्रेससँग मिलेर सत्ता सञ्चालन गरेको यो 14-15 महिनाको अवधिमा सरकारले जति र जे भनेर सरकार बनाएको थियो त्यो अवस्था कति बदल्न सक्यो, सक्यो भने कसरी सक्यो, सकेन भने कसरी सकेन। मूलत नेकपा एमालेको आन्तरिक जीवन र समग्र राष्ट्रिय जीवनसँग केन्द्रित रहेर आज म संवाद गर्दैछु नेकपा एमालेका नेता, केन्द्रीय कमिटी सदस्य युवराज बास्कोटासँग। सर, स्वागत छ।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने भोलिबाट नीति महाधिवेशन हुँदैछ। गोदावरीको हल झकिझकाउ पारिसकिएको छ, प्रतिनिधिहरू काठमाडौँमा आइसकेको अवस्था छ, रौनक छ, पार्टीको सबैभन्दा माथिल्लो तहको बैठक जारी छ।
आइसक्यो।
यो नीति महाधिवेशनलाई कसरी हेर्नु भएको छ?
कति राम्रो शब्द कोइन गर्नुभयो। हामी विधान महाधिवेशन हुन्छौँ, विधानभित्रको नीतिगत व्यवस्थापन हुने भएकाले नीति महाधिवेशन नै हो। हामी नीतिगत हिसाबले तीनटा फरक फरक विषयलाई टेबलिङ गरेर निष्कर्षमा पुग्ने प्रयत्न गरेका छौँ। अस्तिको केन्द्रीय कमिटी बैठकले, 10औँ केन्द्रीय कमिटी बैठकले अघि सारेका विषय पनि त्यही हो। एउटा समग्र राष्ट्रिय राजनीतिमा एमाले कहाँ छ, एमाले के गर्नुपर्छ। दोस्रो, एमालेको विधान व्यवस्थापनको सन्दर्भमा परिवर्तन गर्नुपर्ने, संशोधन गर्नुपर्ने बिन्दुहरू कहाँ कहाँ छन् खोज्नेछौँ र त्यसलाई पुनर्स्थापित गर्नेछौँ। तेस्रो कुरा, पार्टी जीवनको सङ्गठनात्मक स्वरूप कस्तो छ, सङ्गठनात्मक त्यो स्वरूपको जग टेकेर उचाइ लिन के गर्नुपर्छ जस्ता कुरामा हामी मूलभूत रूपमा छलफल गर्नेछौँ। नीति महाधिवेशनभित्र प्रवेश भएका तीनटा विषय पनि मूलतः यिनै हुन्।
अब सबैभन्दा पेचिलो विषय छ पूर्व राष्ट्रपतिको भूमिका निर्वाह गरिसक्नु भएकी विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने कि नआउने, उमेर हदम्याद र कार्यकालको दोस्रो कार्यकालभन्दा थप नेतृत्व गर्न पाउने कि नपाउने भन्ने विषयलाई चाहिँ अब के गर्नुहुन्छ?
म त यसलाई यति पेचिलो विषय पनि ठान्दिनँ, किनभने एउटा जीवन्त पार्टीमा प्रजातान्त्रिक सिकाइ बुझाइ र व्यवहारमा अभ्यस्त हुँदै आएको पार्टीमा विद्या भण्डारी पोलिटिक्समा आउने कि नआउने भन्ने कोणबाट हुने बहसलाई मैले त्यति पेचिलो हिसाबले लिँदिनँ। अहिले हामी सैन्य कमान्डिङको शैलीमा पनि छैनौँ, भूमिगत शैलीमा पनि छैनौँ र पार्टीले युद्ध जित्नुपर्ने अवस्थामा पनि छैनौँ। पार्टीको नीतिगत व्यवस्थापनभित्र अनेकन खालका योग्यता बोक्नुभएका, क्षमता बोक्नुभएका नेताहरू हुनुहुन्छ। नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने तहमा पछिल्लो बेलामा पूर्व राष्ट्रपति रहनुभएको राष्ट्रिय राजनीतिक व्यक्तित्व विद्या भण्डारीले सक्रिय राजनीतिमा आउने इच्छा जाहेर गर्नुभएपछि उहाँ आउनुपर्छ भन्ने एउटा मत छ। होइन, पार्टीले हिजो चाहेर रुचाएर सुयोग्य पात्रको रूपमा सिफारिस गरेर राष्ट्रपति हुनुभएको व्यक्तित्व हो, राष्ट्रिय सम्मानका साथ राजकीय सम्मानका साथ बस्नुपर्छ भन्ने अर्को मत छ। उहाँले 8 वर्ष राष्ट्रपति भएर काम गर्दा प्राप्त गरेको ज्ञान, गुण, सिप, अनुभवलाई राज्य निर्माणको प्रश्नमा प्रयोग गर्नुपर्छ भन्ने अर्को मत छ। अब मत कसरी भोलि प्रवेश हुन्छ नीति महाधिवेशनभित्र, त्यो मत कसरी प्रवेश हुन्छ, मतको बाहुल्यता, मतको पक्षमा कार्यकर्ताको पहुँच, कार्यकर्ताहरूको उपस्थिति कस्तो रहन्छ भन्ने कुराले उहाँको राजनीति भविष्यको बाटो डोर्याउने बाटो पनि तय हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले भनेको कुरा प्रजातान्त्रिक कोणबाट बेठिक होइन, तर यतिमा मात्र र यति औपचारिकतामा मात्र यो टेकेको किन छैन त भन्दा विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको राजनीतिक पृष्ठभूमि, एउटै गुटबाट राष्ट्र प्रमुख र सरकार प्रमुखसम्मको नेतृत्वमा पुगेको अवस्था, यो पार्टीलाई एक किसिमको रिभाइभ गरेर यहाँ ल्याएको अवस्था, एक अर्काले सहयोग गरेको अवस्था, शीतल निवासमा रहँदा र बालुवाटारमा रहँदाको त्यो शीतल निवास र बालुवाटारको कतिपयलाई अस्वाभाविक लाग्ने निकटता, प्यारोपन, आजको दिनमा आइपुग्दा प्रधानमन्त्रीको कुर्सीमा बसेको, पार्टी अध्यक्षको कुर्सीमा बसेको व्यक्तिको अभिव्यक्ति तपाईँले सुन्नुभयो भने, त्यसै गरी राष्ट्राध्यक्ष भइसकेको विद्यादेवी भण्डारीको अभिव्यक्ति सुन्ने हो भने त यो त स्वाभाविक छैन नि।
हजुर हजुर, सुनेको छ।
दुईटा गुटको प्रष्ट अस्वस्थ लडाइँ देखिन्छ यहाँ। कसरी टुङ्ग्याउने यो त?
होइन,
तपाईँ सङ्ख्यात्मक रूपमा टुङ्ग्याए पनि वामपन्थी राजनीतिको रुझान, वामपन्थी राजनीतिको मार्गदर्शक सिद्धान्त भनेको त सामूहिक नेतृत्व हो नि त।
एकदमै हो। हामी त्यो अभ्यासमा छौँ। तपाईँले उठाउनु भएको सुरुको जिज्ञासा नै बडो महत्त्वपूर्ण छ। श्रद्धेय पार्टी अध्यक्ष केपी ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रिय राजनीतिक जीवनको प्रस्थान, अहिलेसम्म लिनुभएको उचाइको पक्षको बिचमा यो दरार कहाँबाट आयो, यो सम्बन्धमा तितोपन कसरी भरियो, कुन तेस्रो शक्ति खेल्दैछ, दुईटालाई लडाएर जुधाएर तेस्रो कुन शक्तिले फाइदा लिन चाहिरहेको छ, त्यो प्रति सचेतनतापूर्वक बहस गर्नुपर्छ, विमर्श गर्नुपर्छ। कार्यकर्ताले बढ्ता जिम्मेवारी बोधका साथ उपस्थित हुनुपर्छ भन्ने कुरा आम कार्यकर्तामा छ, आम नेताहरूमा छ। अब कतिपयहरू प्रकट भएर आउनुभएको छ, मुखर भएर आउनुभएको छ। कतिपयहरूले नेताहरूको बिचको तिक्तता मेट्न नेतृत्व आफै जिम्मेवार भइदिएदेखि सजिलो हुन्थ्यो भनेर सही ढङ्गले आउनुभएको छ। हिजो हामीसँग विचारको प्रश्नमा मतभेद थियो। विचारले सङ्गठन गाइड गर्छ, सङ्गठन निर्माणको प्रश्नमा मतभेद थियो। स्वाभाविक हिसाबले सङ्गठनको जगमा राज्यसत्ता प्राप्त गर्ने र राज्यसत्ता मार्फत समाज सुधारका काम गर्दै सत्ताको स्थायी शक्तिको रूपमा एमाले उभ्याउने कुराको हकमा अलिअलि मतभेद थियो। त्यो सिपीकालदेखि थियो, पछि झलनाथ खनाल अध्यक्ष हुँदाखेरि पनि रह्यो, माधव नेपाल पार्टीको त्यस 3 पटकसम्म कार्यकारी प्रमुख रहँदाखेरि रह्यो। अब यो मतभेदको श्रृङ्खला तोड्नका निमित्त विद्या र केपी बिचको जुन सहकारी रह्यो, जुन सम्बन्धको सौहार्द्रता रह्यो, प्रगाढ सम्बन्ध रह्यो, अहिले एकाएक यो एकदमै हिलो छ्यापाछापको तहमा, एक अर्काले तेजोवध गर्ने तहमा कसरी आयो होला भन्ने यक्ष प्रश्नको उत्तर चाहिँ खोज्न जरुरी छ र महाधिवेशनले खोज्छ। भोलिदेखि प्रस्तुत हुने नीति महाधिवेशनले खोज्छ, भएन भने त्यो विषय अझै बढी सङ्गठित हुँदै अझै बढी चुलिएर जान्छ। र
पार्टीको सबैभन्दा वैधानिक र महत्त्वपूर्ण संरचना हो केन्द्रीय कमिटी।
हजुर हजुर केन्द्रीय कमिटी म सदस्य हो,
तपाईँ त्यसको सदस्य हो भने तपाईँहरू जस्ता सदस्यले यसको यक्ष प्रश्नको जवाफ खोज्नु भएको छैन कि चाहनुहुन्न?
हामीले खोज्यौँ, होइन त्यस्तो पनि होइन। अब कसले के के गर्छ, व्यक्तिको भावनाको प्रतिनिधित्व गर्न सकिन्न।
म तपाईँको सोध्दैछु।
तर म as a member of central committee मैले पाएको समयमा यही कुरो उठाएको छु, यही कुरो बोलेको छु। यो नेतृत्व व्यवस्थापनको कुरा
तपाईँ त प्रश्न गर्ने मात्रै ठाउँमा हुनुहुन्छ र तपाईँ त एउटा पार्टीको सामान्य ओडा, जिल्ला, प्रदेशको मात्रै त एउटा चाहिँ मामुली कार्यकर्ता सदस्य त होइन, केन्द्रको नेता हो नि त तपाईँ त।
होइन, प्रदेश तहसम्म, प्रदेशका आँखाले हेर्दा म त्यसको नेता हो, तर केन्द्रीय कमिटीभित्र म फेरि कार्यकर्ता हो नि त। मभन्दा माथि पोलिट ब्युरो छ, स्ट्यान्डिङ कमिटी छ, पदाधिकारी छ, त्यसको ओभरअल लिड गर्ने पार्टी अध्यक्ष हुनुहुन्छ। हामीले प्रश्न गर्ने त पार्टी अध्यक्षलाई या सचिवालयसम्मलाई हो नि त। हामीले प्रश्न
तपाईँको प्रश्नको जवाफ पाउनु हो।
पाइएन।
अनि तपाईँले त मेरो पार्टी लोकतान्त्रिक हो, प्रजातान्त्रिक हो, यहाँ प्रजातान्त्रिक मूल्य मान्यता हुन्छन् भनेर भन्दै हुनुहुन्थ्यो त।
हामी जुन कसीमा बहस गर्दै आयौँ, जुन जग टेकेर पार्टीलाई अन्तर्पार्टी लोकतान्त्रिक जीवनलाई समृद्ध तुल्याउने, समुन्नत तुल्याउने, अरू कम्युनिस्ट आन्दोलनले एमालेबाट सिकुन्, बुझुन् र अनुसरण गरून् भन्ने खालको अभ्यासबाट अगाडि बढ्ने प्रयत्न गर्दै आएको सन्दर्भमा म अहिले पनि दाबीका साथ भन्छु, नेकपा एमाले लोकतान्त्रिक पार्टी हो। तर लोकतन्त्रलाई अनुसरण गर्ने, लोकतन्त्रलाई परिपालना गर्ने कुरामा पछिल्लो बेलामा जे प्रश्न उब्जिए त्यस कारणले नै राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा च्याम्पियन खेलाडी हुँदा हुँदै पनि हाम्रो श्रद्धेय पार्टी अध्यक्षमाथि आम कार्यकर्ताले प्रश्न गर्न चाहेको छ, शङ्का आशंका प्रकट गर्न चाहेको छ। त्यो लोकतान्त्रिक अभ्यास कहाँ टुट्यो, कहाँ खिया लागे जस्तो भयो, किन त्यसले गति लिन सकेन? आम कार्यकर्ताले पार्टीका नीतिविधिलाई अपनत्व बोधका साथ लिएर अगाडि बढ्न किन सकेन, प्रश्न गरिरहेको छ। अब प्रश्न गर्ने सङ्ख्या, मात्रा, तौर तरिका भिन्न भयो होलान्, फरक भयो होलान्, तर असन्तुष्टि त पोखिएकै छ।
तर तपाईँको पार्टीमा त प्रश्न गर्न पाइन्न, प्रश्न गर्यो भने भीम रावल भइन्छ, बिन्दा पाण्डे भइन्छ, अरू के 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 भइन्छ भनेर भन्छन्। तपाईँको पार्टीमा अझै पनि आजको दिनमा पनि पार्टीको आन्तरिक जीवनभित्र प्रश्न गर्ने, प्रश्न गर्न पाउने, त्यसको जवाफ पाउने वातावरण छ
आउला। अब हामी एक त सेन्ट्रल कमिटीमा सङ्ख्या पनि ठुलो छ,
अनि छ कि छैन?
त्यो हुनुपर्छ, छैन छैन।
त्यो भइदिनुपर्छ।
जस्तो मैले जे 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 जिज्ञासा प्रकट गरेँ, जे प्रश्न राखेँ, उत्तर पाइनँ, त्यसको अर्थ उत्तर पाउने अवस्था छैन।
आन्तरिक जीवन
तर त्यो बिना फेरि पार्टी लोकतान्त्रिक बन्न सक्दैन, त्यो बिना फेरि पार्टी राष्ट्रको बलियो राष्ट्र शक्ति बन्न सक्दैन।
एज अ पार्टीको केन्द्रीय कमिटी सदस्यको हैसियतबाट पार्टीको आन्तरिक जीवन ठिक छैन, पार्टीको आन्तरिक चाहिँ स्वास्थ्य ठिक छैन, यसलाई सुधार गर्नुपर्छ, नेतृत्व रूपान्तरण हुनुपर्छ, आवश्यक पर्छ भने परिवर्तन गर्नुपर्छ भन्ने बिन्दुमा तपाईँ हुनुहुन्छ त्यसो भए?
म छु, म त्यहाँ पुगेको छु। नेतृत्वले आफूलाई करेक्सन गर्नुपर्छ, मेरो तहमा मैले गर्नुपर्छ, मभन्दा माथिको नेताले पनि आफूलाई करेक्सन गर्नुपर्छ। करेक्सन गरिएन भने हाम्रा जे अग्रगामी एजेन्डाहरू छन्, अभियानहरू छन्, त्यो कागजमा सीमित रहन्छन्, परिणाममा देख्न सकिँदैन।
तर तपाईँको पार्टीभित्र अहिले सुधार्ने कि फेर्ने भन्ने बहस छ नि, तपाईँ त्यो सुधार्ने कि फेर्ने बहसको कुन कित्तामा हुनुहुन्छ?
हजुर, सुधार्नुपर्छ, सुधारको विकल्प छैन।
भने तपाईँ केपी शर्मा ओली नै अध्यक्ष हुनुपर्छ, उहाँले नै नेतृत्व लिनुपर्छ, तर उहाँ सुध्रिनुपर्छ भन्ने लाइनमा हो।
सबैलाई अटाएर जाने नेताको रूपमा केपी ओली जसरी हिजो उहाँले हामी लिड गर्दै आउनुभयो, पार्टीभित्रको असन्तुष्टिलाई, पार्टीभित्रका सबै राम्रा पक्षहरूलाई, पार्टीभित्र अध्ययनशील कार्यकर्ताहरूको संरक्षण गर्ने विषयको सन्दर्भलाई लिएर जसरी अभिभावक बन्दै आउनुभयो, आज पनि उहाँ त्यो ढङ्गले आफूलाई सुधार्नुपर्छ, सच्याएर एउटा ठाउँमा उभ्याउनुपर्छ। केपी ओलीको नेतृत्वप्रति कुनै प्रश्न छैन, तर ओभरअल कार्यकर्ताको मनभाव जित्ने कुरामा जे जे संशय कार्यकर्ताका बीचमा उब्जिएको छ त्यसलाई मेट्ने कामको अगुवाई पनि उहाँले नै गर्नुपर्छ।
त्यसो भए अहिले विद्यादेवी भण्डारी एमालेको नेतृत्वमा आउनुपर्छ, उहाँले नेतृत्व लिनुपर्छ, केपी ओली स्वेच्छाचारी एकाङ्गी र पार्टी कार्यकर्ताको भावना विपरीत चल्नुभयो, उहाँले बदलिँदो परिस्थितिको नेतृत्व गर्न सक्नुहुन्न भन्ने धारको विचार के हो त?
यस्तो हो, केपी ओली माथिको हाम्रो त्यत्रो चार्ज पनि होइन र विद्या भण्डारी आउनुपर्छ भन्दै गर्दा केपी ओलीको विकल्प खोजिएको पनि आजको दिनमा होइन, भोलि समयक्रममा त्यो होला। 11औं महाधिवेशनपछि फेरि 4 वर्षपछि 12औं महाधिवेशनको चटारो सुरु हुन्छ, त्यसबेला विद्या भण्डारी उपयुक्त पात्र हुन सक्नुहोला। तर आज विद्या भण्डारीले पार्टीभित्र रहेर सक्रिय राजनीतिक जीवन निर्वाह गर्छु, मैले कमाएको ज्ञान गुण अध्ययन पुँजी प्रोपर्टीलाई पार्टीसँग जोड्छु र सक्रिय जीवनकाल पार्टीमा निर्वाह गर्छु भनिरहँदाखेरि उहाँलाई स्पेस दिनुपर्छ, कार्यकर्ताको भावना जित्ने कुरासँग उहाँको भूमिकालाई जोड्नुपर्छ, पुलको काम गर्नुपर्छ। त्यो काम प्राविधिक विषय मात्रै राजनीतिक काम हो। राजनीतिक कामको नेतृत्व केपी ओली ओभरअल पोलिटिक्सको नेता भएकाले नेतृत्व गर्नुपर्छ भन्ने प्रश्न हो। अब जहाँसम्म विद्या भण्डारी आउने सन्दर्भमा जे खालका बकावटहरू बाहिर बजारमा आएका छन्, तपाईँले अघि कोट गर्न खोज्दै हुन्थ्यो, जो जो हो, त्यसको त नियन्त्रण गर्नु पर्यो, नियमन गर्नु पर्यो, उहाँ आफूले संयम त अपनाउनु पर्यो, संयमित हुनु पर्यो।
त्यो भन्नै परेन, उहाँ आफैले भन्नुभयो कि अब।
उहाँले बनाएको पार्टीको उपाध्यक्ष होइन, उहाँले बनाएको अनिमा सङ्घको अध्यक्ष होइन, उहाँले बनाएको पूर्व रक्षा मन्त्री होइन।
तर तपाईँहरू एज अ पार्टीको एउटा महत्त्वपूर्ण विङ्समा बसेको व्यक्तिको नजरबाट हेर्दा ओली प्रवृत्ति र विद्या प्रवृत्ति दुवै पार्टीको हित विपरीत छन् एक अर्थमा, जस्तो एक्सट्रिम छन्, अतिवाद छन्।
हजुर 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 हजुर
एउटा सदस्यता नवीकरणै नगर्ने कुरा, अर्को एमाले सँगै मेरो उदय भएको भनेर उहाँले दावी गर्ने कुरा, यता ओली पक्षले सुरुमा राजनीतिमा आउनको निम्ति भावनात्मक रूपमा रेड कार्पेट बिछाउने कुरा, अहिले निषेधका अभिव्यक्ति सार्वजनिक गर्ने कुरा, अहिले विद्यादेवी भण्डारीले सचिवालय खोलेर राजनीतिक सक्रियता वृद्धि गर्ने कुरा, यी समग्रतामा हेर्दा चाहिँ आत्मकेन्द्रित छन्, अतिवादपूर्ण छन् र पार्टीको हितमा दुवै पक्ष छैनन् भन्ने तपाईँहरूलाई लाग्दैन?
हजुर हजुर। म त्यस्तो एक्सट्रिम भनेर बुझ्दिनँ। अब दुइटैले निर्धक्कपूर्ण काम गर्ने स्पेस खोज्दै हुनुहुन्छ, दुवैसँग त्यो क्षमता छ, सामर्थ्य छ, दुवैको राजनीतिक पृष्ठभूमि सहकार्यका हिसाबले, राजनीतिक वैचारिक लडाइँका हिसाबले एकदम उँचो छ, गर्विलो छ। त्यसलाई जोड्नुपर्छ, जोड्ने काममा हामीले बल पुर्याउनुपर्छ, प्रेसर दिनुपर्छ, अनुनय विनय गर्नुपर्छ, अथवा नेतृत्व जोडिनु भएन भने सङ्कटको दिन सुरुवात भए भन्ने ढङ्गले पनि उहाँहरूलाई आफ्ना कुराहरू अपिलिङ गर्नुपर्छ भन्ने ठाउँमा छु। अब जहाँसम्म पार्टी सदस्यता कुरा गर्नुभयो, यी कतिपय विषयहरू यसरी उग्रिएर आउँदा रहेछन्। जस्तो उहाँले पार्टी सदस्यता एक वर्ष पछि नवीकरण गराउनु भयो, एक वर्षसम्म पार्टी पङ्क्ति त्यो चिजबाट बेखबर रह्यो। त्यो त पटक पटक महासचिवकै प्रत्यक्ष उहाँको संवादमा आइसकेको छ। गएको केन्द्रीय कमिटीको बैठकमा तीनटा मूलभूत एजेन्डा थिए। विद्यादेवी भण्डारीको पार्टी सदस्यताको विषय एजेन्डाको रूपमा प्रवेश भएकै थिएन। पछि पार्टी मिटिङ सकेपछि बन्ने विज्ञप्तिमा विद्यादेवी भण्डारीको पार्टी प्रवेशको बारेमा जुन बन्देज लाउने, रोक लाउने अथवा एक ढङ्गले सदस्यतामाथि सेन्सर गर्ने कामको जुन उद्घोष गयो त्यो प्रति अलिकति चित्त दुखाइयो, मन दुखाइयो, यो तहमा गर्नुहुने थिएन भन्ने हो। अब यता म एमाले हुनुभन्दा पहिले भनेको त हाम्रो इतिहास राजनीति रहने कालखण्डमा हिजो माले हुँदै केन्द्र कोकै हुँदै आएको पृष्ठभूमिसँग विद्या भण्डारीले आफूलाई जोडेर म गुमनाम पात्र होइन है, म विद्यार्थी राजनीतिदेखि नै पार्टी राजनीतिसँग जोडिएकी मान्छे हुँ। म एमाले हुनुभन्दा पहिले पार्टीको सदस्यता प्राप्त गरेकी व्यक्ति हुँ। एमालेको योजनाभित्र म राजकीय जिम्मेवारी सम्हाल्न गएँ, फर्केर आएँ, पार्टी काम गर्छु भन्ने अर्थमा उहाँले आफूलाई राजनीतिक भूमिकासहित प्रस्तुत हुन खोज्नु भएको छ, दाबी गर्नुभएको छ। अब यसलाई मैले फेरि गुटका आँखाले हेर्दै हेर्दिनँ, कहिलेकाहीँ समान्तर मत बाजियो भने त्यो मिलनबिन्दु खोज्नुपर्छ भन्ने एङ्गलबाट हामी कार्यकर्ताले सहजीकरण गर्नुपर्छ जस्तो लाग्छ। अब जहाँसम्म अहिले विद्या भण्डारीको राजनीतिक सक्रियतासँग कार्यालय खोल्या कुरा गर्नुभयो, हामी पार्टीको योजनाभित्र मदन भण्डारीको जन्म 75औँ जन्म जयन्ती हिरक महोत्सवलाई विभिन्न ढङ्गले मनाउने पार्टीको 8औँ 7औँ बैठकको घोषणा थियो। त्यही सन्दर्भसँग विद्या भण्डारी आफ्नो जिम्मेवारीबाट मुक्त भइसकेपछि मदन भण्डारीको 75औँ जन्म जयन्तीलाई हिरक महोत्सवको रूपमा देशव्यापी रूपमा मनाउने, खास गरी राजनीतिक वैचारिक काम गर्ने, सङ्गठनलाई सुशासित अनुशासित बनाउने, पार्टीको पक्षमा उग्रिएका विचारलाई अझ स्थापित गर्ने अभियानका साथ उहाँले मदन भण्डारी फाउन्डेसनको ब्यानरलाई प्रयोग गरेर मदन भण्डारी हिरक महोत्सवका निमित्त एउटा कार्यालय बनाउनु भएको छ। मदन विद्या भण्डारी राजनीतिक पात्र भएकाले त्यहाँ आउने राजनीतिक कार्यकर्तासँग हुने संवादलाई गुटको रूपमा बुझ्यो भने मदन भण्डारी विचारको कालजयी नेता हो, त्योसँग जोडिएका राजनीतिक पात्रहरू, विद्यार्थीहरू, अध्ययन अनुसन्धान गर्ने कर्मीहरू त्यहाँ आएका कारणले जोडिने पात्रहरूलाई गुटको हिसाबले बुझ्यो भने त्यो बुझाइको साँघुरोपन मात्रै हुन्छ जस्तो मलाई लाग्छ।
तर तपाईँले भने जतिमा मात्रै कुरा किन सम्भव छैन भने जति बेलासम्म विद्यादेवी भण्डारीले मुख फरिसक्नु भएको थिएन त्यति बेलासम्म तपाईँकै कुरा ठिक थिए।
हजुर हजुर हजुर,
तर उहाँले त सार्वजनिक रूपमा प्रेस मिट गरेर म पार्टीको नेतृत्व लिन आएकै हो, म यो देशको कार्यकारी प्रमुख बन्नकै निम्ति आएको हो, अब म यो देशलाई मसक्क नेतृत्व गर्न तयार छु, सक्षम छु, योग्य छु। केपी ओलीले सदस्यता बर्खास्त गरेर मेरो हुने होइन, खोसेर खोसिने होइन भन्ने किसिमका अभिव्यक्ति आइसके पछाडि त यो यतिमा मात्र रहने कुरा रहेन। अब यसलाई हामीले कसरी हेरौँ भने हिजोको त्यो मिठासपूर्ण सम्बन्ध, न्यानो सम्बन्ध, पटक पटक उत्तरी छिमेकी चीनले नेपालमा वामपन्थी एकता गर्न खोजिरहेको कुरा र पूर्व राष्ट्रपति बनिसके पछाडि विद्यादेवी भण्डारीको लामो चीन भ्रमण, त्यो चीन भ्रमणमा चीनले दिएको उहाँलाई प्राथमिकता, चिनिया सञ्चार माध्यमले उहाँको बारेमा गरेका प्रस्तुति र चीन भ्रमण सकाएर नेपालमा आइसके पछाडि उहाँको राजनीतिक सक्रियतामा खोलेको मुख, त्योभन्दा अगाडि सकारात्मक देखिएका ओली तत्पश्चात देखिएको नकारात्मकता र अहिलेको बिन्दुमा आइपुग्दा राष्ट्रपतिको निम्ति भएको निमन्त्रणामा राष्ट्रपतिलाई रोकेर प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, त्यो चीन भ्रमणमा राष्ट्रपतिसँगको भेटवार्ता, सँगै परेडमा सहभागी, यी यावत घटनाक्रमहरूलाई हेर्दा कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ? तपाईँ एउटा राजनीतिक कर्मी मात्र होइन, राजनीतिक विश्लेषण गर्न सक्ने, त्यसलाई गहिरोसँग केलाउन सक्ने पात्रको रूपमा म यो प्रश्न राख्दैछु।
अत्यन्तै सुविचारी जिज्ञासा उठाउनुभयो। र त्यो सुरुमा तपाईँले भन्नुभयो केपी ओली विद्या भण्डारीको सामिप्यता अथवा सम्बन्धको प्रगाढता, उहाँहरू बिचमा व्यापारिक नाफा घाटाको सम्बन्ध थिएन, नातापाता पनि केही होइन, घर घराना कुल कुटुम्ब सम्भवतः कुनै साइनो सम्बन्धले हुँदैन। किन नजिक हुनुभयो भन्दा विचारसँग सहमत हुनुभयो। मदन भण्डारीको राजनीतिक वैचारिक लिगेसीको जो पाटो छ त्यो पाटोको नेतृत्व गर्ने कुरामा केपी ओलीले अगुवाई गर्नुभयो, काँध थापेर विद्या भण्डारीले त्यसलाई सपोर्ट गर्नुभयो। मलाई लाग्छ यो राजनीतिक वैचारिक काम र राजनीतिक वैचारिक कामले निर्दिष्ट गरेको सङ्गठनात्मक जीवनलाई चलायमान बनाउनको लागि उहाँहरू बिचको सम्बन्धको सामिप्यता थियो। यही सच्चाइ हो। अरू के थियो भने म उहाँहरूको पारिवारिक कुरा, निजी कुरा जान्दिनँ, तर के जान्दछु भने दुईटा राजनीतिक नेताहरूको बिचमा, नेतृत्वको बिचमा हुने सम्बन्धको सहकार्यको उपादेयता भनेको सङ्गठनात्मक जीवन, राजनीतिक वैचारिक कामको कसीमा थियो भन्ने लाग्छ। अब जहाँसम्म जस्तो चिनिया इन्ट्रेस्टको कुरा गर्नुभयो अथवा इन्डियन इन्ट्रेस्टको कुरा गर्नुभयो, फोरेन पोलिसीभित्र फरेनरहरूका इन्ट्रेस्टको कुरा गर्नुभयो, विद्या भण्डारीको चीन प्रस्थानको सन्दर्भसँग जोडेर कुरा गर्दाखेरि मलाई लाग्छ प्रधानमन्त्री केपी शर्मा ओलीले क्याबिनेटको वरिष्ठ व्यक्तिलाई सँगै पठाएर विद्या भण्डारीको चीन यात्रालाई अझ महत्त्वका साथ पूर्व राष्ट्रपति होइन बरु कार्यकारी भूमिकामा रहेको भान पार्नका लागि, आभास पार्नका लागि योजनाबद्ध ढङ्गले पठाउनु भयो। त्यसमा पार्टीको विदेश विभागको प्रमुख हुनुहुन्थ्यो, सरकारको क्याबिनेटको मन्त्री हुनुहुन्थ्यो। अब चिनिया कम्युनिस्ट पार्टीहरूले नेपालमा छिमेकी राष्ट्रहरूमा कम्युनिस्टहरू, वामपन्थीहरू, लेफ्टिस्टहरू एक ठाउँ हुन् भन्ने सदिच्छा राख्नुलाई पनि अन्यथा लिन हुँदैन भन्ने मलाई लाग्छ।
उहाँहरूले त पटक पटक रूपमा त्यो प्रयत्न गर्नुभएको छ र मुख खोलेर भन्नु पनि भएको छ।
हो, स्वाभाविक पनि हो नि। छिमेकीले छिमेकीप्रति सद्भाव राख्ने कुरा, सहयोग जताउन चाहने कुरा, तेरो यो काममा सुधार आयो भने सहयोग गर्न हामी यो तहसम्म सही छौँ, उपयुक्त छौँ, हामी सहयोग गर्न तयार छौँ भन्ने कुरालाई अस्वाभाविक नै हुँदैन। चिनियाहरूले यो कोणबाट नेपालमा वामपन्थी शक्तिहरू एक ठाउँ भइदिए भने, लेफ्टिस्ट शक्तिहरू एक ठाउँ भइदिए भने, जुन गतिका साथ चीनमा कम्युनिस्ट पार्टीले प्रगति आर्जन गरेको छ, नेपाली समाजमा नेपाली जनताहरूले चाहेको प्रगतिको गति पनि लिन सक्छ भन्ने अपेक्षाको तहमा उहाँले त्यो सद्भाव राख्ने कुरालाई म अन्यथा लिँदै लिँदिनँ। यसलाई फेरि यो इन्डो सिनो सम्बन्धका बिचमा चाइना पक्षधर कि इन्डिया पक्षधर भनेर विभिन्न कोणबाट हाम्रोमा विमर्श हुने गर्छ। यो विमर्शको कुनै तुक छैन, अर्थ छैन भन्ने लाग्छ। अब पछिल्लो बेला जब उहाँ चिनिया भ्रमण सकेर देशभित्र आउनुभयो, सकिएर राजनीतिमा फर्कने उहाँको त अलिअलि चाहना, चर्चा, उहाँको कसरत थियो नि। स्वाभाविक हिसाबले वामपन्थी शक्तिहरूको बिचको भेटघाट अथवा स्वतन्त्र शक्तिहरूको बिचको भेटघाट, राष्ट्रपति रहँदा उहाँले प्राप्त गरेको ज्ञानगुणका पक्षहरूको आदान प्रदान, सेयरिङ र सम्भावित राष्ट्रिय राजनीतिक एजेन्डाहरू के हुन्छन् भन्ने कुराको हकमा उहाँको जुन विचार विमर्शको पक्ष रह्यो, यसलाई लिएर त्यो वामपन्थी एकताको पक्षमा विद्या भण्डारीले अत्यन्तै सक्रियताका साथ ठुलो ब्यानरभित्र काम गर्नुभयो भनेर जुन प्रचार गरिन्छ र उहाँलाई अहिले हिट गर्ने, प्रहार गर्ने काम गरेको छ, म यसमा पनि धेरै अर्थ देख्दिनँ। शेखर कोइरालासँग भेट्नुभयो उहाँले। शेखर कोइरालासँग भेट्दाखेरि वामपन्थी एकताको आधार बन्न सक्छ र सक्दैन नि त। अरू खाले शक्तिहरूसँग भेट्नुभयो होला, त्यो भित्र सर्टेन इन्ट्रेस्ट उहाँको वामपन्थी शक्तिहरूको बिचको सहकार्य, एकता, संवादको कुरा थियो होला। तर
चर्चित युवा नेता, स्वतन्त्र नेता बालेन्द्र शाहसँग भेटवार्ता गर्नुभयो।
बालेन्द्र शाह भेट हुनुभयो, काठमाडौँ महानगरपालिकाको मेयर, कार्यकारी ठाउँमा रहेको व्यक्ति, त्यो मेयर आफैमा विवादास्पद हुनुहुन्थ्यो। यहाँ चाहिँ बजेट त्यसले बनाउन नसकेको, नीति कार्यक्रम पास गर्न नसकेको अवस्था थियो। सहजीकरण गर्नका निमित्त उहाँले भेट्नुभयो होला। यसलाई चाहिँ वामपन्थी एकतासँग जोड्ने अनि बालेन शाहसँग भेटेका पक्षलाई चाहिँ विद्या भण्डारीले के के न बवन्डर गर्न खोज्नु भनेर हिट गर्ने कुराको म धेरै अर्थ देख्दिनँ। अब तपाईँ यही पृष्ठभूमिमा कुरा गर्नुहुन्छ भने इन्डियन पक्षधरको कुरा छ नि त, अझ सहज सम्बन्ध भएको इन्डियनहरू, साउथियनहरू, साउथका हाम्रा छिमेकीले के भन्छन् भन्ने कोणबाट पनि कुरा छ। चिनियाहरूले वामपन्थी एक भइदिए हुन्थ्यो भन्ने चाहन्छन्। अब इन्डियनहरूले अहिले त्यहाँ भाजपाको सरकार छ, साम्प्रदायिक शक्तिमाथि विश्वास गर्ने भाजपाको सरकार छ, हिन्दुइज्ममाथि विश्वास गर्ने भाजपाको सरकार छ। ती शक्तिहरू नेपालमा वामपन्थीहरू एक ठाउँ हुनुभन्दा त अहिले जुन खालको समीकरण बनेको छ, एक ढङ्गले हेर्दाखेरि यो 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 यसको प्रकृति, चरित्र, प्रवृत्ति नमिल्ने खालको शक्तिहरूको बिचको सामिप्यपूर्ण सम्बन्ध छ, यही रहेदेखि हुन्थ्यो। वामपन्थी एक ठाउँ भयो भने छरिएको असङ्गठित मत एक ठाउँ हुने बित्तिकै नेपालमा वामपन्थीहरूको स्थायित्वपूर्ण सरकार बन्न सक्छ, स्थायित्वपूर्ण आधार बन्न सक्छ। हुन नदिउँ भन्ने पनि त इन्डियन पक्षहरूको प्रयास होला नि, त्यो खालको बुझाइ पनि होला, त्यो खालको लबिङ पनि होला। त्यसो हुँदा इन्डियनको बुझाइ के छ, चाइनाको बुझाइ के छ भन्ने कोणबाट विद्या भण्डारी या केपी ओलीले समर्थन पाउनु भएको छ, अथवा तिनको बुझ चढेर जे जे गर्दै हुन्छ पार्टीलाई ध्वस्त पार्ने, कमजोर पार्ने, यसको राजनीतिक वैचारिक लिगेसीलाई कमजोर पार्ने र जग हँसाइको विषयको रूपमा बनाउने र उहाँहरू पात्र हुँदै हुन्छ भन्ने कुरामा चाहिँ म त्यहाँ पुग्न सक्दिनँ।
तर म तपाईँलाई अझ थप पूरक प्रश्न यसमा कसरी जोड्छु भने, विश्व राजनीति बदलिँदो छ र बदलिँदा मात्र होइन कि विगतमा पनि नेपाल यस्तो जियोपोलिटिकल सिचुएसनमा थियो कि शीत युद्धकालीन समयमा पनि नेपाल प्राथमिकतामा थियो।
स्वाभाविक छ।
अझ त्यो परिस्थिति बदलिएर अहिले बहुध्रुवीय विश्व संरचना निर्माण भइरहेको देखिन्छ। पश्चिमा साम्राज्यबाट शक्ति सञ्चित त्यो एसियातर्फ आउन खोजेको देखिन्छ, अझ साउथ एसियातर्फ फड्को हान्न खोजिरहेको परिप्रेक्ष्यमा स्वाभाविक रूपमा नेपाल त आफैमा संवेदनशील भूमि छ, हरेक कोणबाट हरेक हिसाबले हेर्दा भने तपाईँहरूको पार्टीभित्र नेतृत्व परिवर्तनको सन्दर्भमा भइरहेको बहस, छलफल, विमर्श, तिक्तता, जे जति सवाल, जे जति शब्दका लेपनहरू लाएर भने पनि त्यो कति आन्तरिक, कति बाह्य दबाव।
हो, म त्यही भएर भन्दैछु, हाम्रो पार्टीभित्र नेतृत्वले करेक्सन गर्नुपर्छ, सच्चिनुपर्छ, सुध्रिनुपर्छ, भएन भने परिवर्तनको अर्को अनुहारमा जानुपर्छ भनेकै हाम्रो आन्तरिक आवश्यकताले त्यसको गठन पुनर्गठन गर्नुपर्छ भनेको। हाम्रो आन्तरिक आवश्यकताभित्र अहिले डेमोक्रेटिक प्र्याक्टिस भइरहँदाखेरि त्यसलाई चाहिँ सिनो अथवा इन्डो चाइना पक्षधर या इन्डियन पक्षधरमा बुझ्नु हुँदैन। यो बुझाइ विकास हुँदै गयो भने जुन दुनियाँको राजनीतिमा साउथ एसियन रिजनको जुन सम्भावना बढ्दो छ, यो बढ्दो सम्भावनाबाट हामी लाभ लिन सक्दैनौँ। हामी त कमजोर दृष्टि भएका मान्छेले उज्यालोमा थप बढी हेर्न, सहजताका साथ अध्ययन गर्न, पढ्न चाहने हो क्या। आज इन्डियनहरूको र चाइनिजहरू बिचको जमघट त्योसँग
सर, यो कुरा त छँदै नै छ। आजको परिप्रेक्ष्यमा नेपालको विदेश नीति कति समय सापेक्ष छ, कति सान्दर्भिक छ, हामी प्राविधिक रूपमा विदेश नीतिलाई राखेका छौँ कि आवश्यकता र सान्दर्भिकतासँग जोडेर विदेश नीतिलाई अगाडि बढाइरहेका छौँ भन्ने यी तमाम प्रश्न छन्। मेरो मात्रै प्रश्न के हो त भन्दा तपाईँको पार्टीमा केपी ओली नै पुनः अध्यक्ष हुने वा विद्यादेवी भण्डारी अध्यक्षको रूपमा आउने भन्ने चर्चाको भित्री वा बाहिरी कारण पार्टीको आन्तरिक जीवनको आवश्यकतासँग मात्रै जोडिएको छ कि हाम्रा विदेशीहरूको चाहना, हाम्रो विश्वमा भइरहेको बदलिएको जुन विश्व राजनीतिको स्वार्थसँग पनि जोडिएको छ?
हजुर,
मेरो प्रश्न यति हो।
हाम्रो स्वार्थ छ, उनीहरूको स्वार्थमा हामी जोडिनु हुँदा हाम्रो स्वार्थ छ। केपी ओली प्रधानमन्त्रीको रूपमा आइसकेपछि विश्व राजनीतिमा जुन उचाइ लिइरहेका छौँ, नेपाल चर्चाको विषय, नेपालले मञ्च पाउने, नेपालले स्पेस पाउने, कतिपय फोरममा नेपालले चेयरिङ गर्ने जुन अवसर पाएको छ, यो अवसरबाट प्रशस्तै लाभ लिनका लागि पनि केपी ओलीको नेतृत्व रहनुपर्छ भनेको। त्यसो हुँदा यो कामलाई चाहिँ राजनीतिक नेतृत्व र राजकीय नेतृत्वसँग जोडेर हेरियो भने समान ठाउँमा पुगिन्छ, ठिक ठाउँमा पुगिन्छ भन्ने लाग्छ। यसको अर्थ केपी ओली नेतृत्व लिनुपर्छ भनेको केपी ओली नेकपा एमालेको ल्यागतमा बहुमतको सरकार बनाउने आधार तयार गर्ने, बहुमतको सरकार बन्नेपछि स्थायित्व प्राप्त गर्ने, स्थायित्व प्राप्त गरेपछि त्यसको नेतृत्व केपी ओलीले गर्ने, पार्टी नेतृत्वको रूपमा अर्को व्यक्ति आए पनि हुन्छ नि। यद्यपि हामीले गएको केन्द्रीय कमिटी बैठकबाट 84सम्मको मिसनसम्म जानका लागि केपी ओलीको लिडरसिपलाई स्वीकारिसकेका छौँ।
त्यसपछि तपाईँले अब मलाई एउटा कुरा के बताउनुहोस् भने, मैले थोरै कुरा जोडेँ यसमा,
अब मैले जोडेको के हो भने सबै नेतासहितको सन्तुष्ट असन्तुष्ट आम नेतृत्व सहितको नेता केपी ओली हुनुपर्छ भनेको, विद्या भण्डारीलाई अरू कसैलाई किनार लाएर होइन।
मैले यसमा तपाईँलाई के कुरा जोड्न खोजेँ भने अलि गहिरिएर यो प्रश्नको जवाफलाई प्रगल्ने प्रयत्न गरौँ।
हजुर
अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, पार्टी अध्यक्ष पनि उहाँ हुनुहुन्छ।
हुनुहुन्छ,
दक्षिण एसियाको राजनीति कस्तो छ, सत्तामा जाँदा कस्तो छ र सत्ताबाट बाहिर निस्किसकेपछि कस्तो छ, मैले तपाईँलाई बुझाइरहनु परेन। तपाईँ नेहरू विश्वविद्यालयबाट स्नातकोत्तर गरेको समाजशास्त्रमा मैले झनै सम्झाउनु परेन। नेहरूले दिएका अभिव्यक्ति पनि तपाईँलाई थाहा छ, गान्धीले दिएका अभिव्यक्ति पनि थाहा छ, जेपी कोइरालाले दिएका अभिव्यक्ति पनि तपाईँलाई म स्मरण गराउन अनुरोध गर्दछु।
मजाले हजुर।
अहिले केपी ओलीको पक्षमा जुन उभार पार्टीभित्र देखिएको छ भने पनि शेरबहादुर देउवालाई नेतृत्व, प्रधानमन्त्रीको नेतृत्व हस्तान्तरण गरिसके पछाडि पनि ओलीको पक्षमा यस्तै उभार देखिन्छ वा परिस्थिति बदलिन्छ?
कतिपय कुरा त अब मान्छेका सत्तासँग जोडेको अपेक्षाहरू हुन्छन्, त्यो कार्यकारी भूमिकामा रहँदा अपेक्षा पुरा गर्ने विषय र छैन, मलाई किन अप्ठ्यारो छ?
जस्तो तपाईँलाई अप्ठ्यारो हुन्छ भने म आफै केही कुरा जोडिदिन्छु, तपाईँलाई अलिकति अप्ठ्यारो हुन्छ भने भनिन्छ विष्णु पौडेल विद्यादेवी भण्डारीको कोटाबाट मन्त्री बन्नुभएको हो, तर अहिले केपी ओलीले कारवाही गरिहाल्लान्, पद खाइदिइहाल्लान् भनेर उहाँ खुल्नु भएको छैन भन्ने सुनिन्छ।
हो,
पृथ्वी सुब्बा गुरुङ विद्यादेवी भण्डारीकै कोटाबाट मन्त्री बनेको चर्चा सुनिन्छ। त्यसै गरी विद्या भट्टराई पनि पूर्व राष्ट्रपतिकै कोटाबाट बनेको सुनिन्छ। हाम्रो विमला पौडेल राई पनि पहिला जो राष्ट्रिय सभाको सदस्य हुनुहुन्थ्यो, उहाँ परराष्ट्र मन्त्री पनि उहाँकै कोटाबाट बनेको भन्ने सुनिन्थ्यो।
सदस्य हुनुभयो
तर अहिले केपीले कारवाही गर्छन् कि पद पाइन्न कि अपराध र राजनीति, राजनीति र अपराध मिसिएको अवस्थामा त्यो चिजबाट ठेगान लाउने परिस्थिति पो बन्छ कि भनेर नखुलेका मात्रै हुन् भनेर भन्छन् नि। तपाईँ पनि जिब्रो नचबाउनुहोस्,
होइन, मलाई केही छैन। म जिब्रो चबाउँथेँ भने तपाईँसँग यसरी खुलेर आँखा जुदाएर कुरा गर्ने थिइनँ। नेताहरूले छैन, मलाई केही पनि छैन नि।
डर त होला नि तपाईँको पार्टीमा त फेरि भीमरावल बनिन्छ भन्ने डर हुनु त स्वाभाविक होला नि त।
होइन, भीम रावल बन्दा मेरो के जान्छ र? म जतिको व्यक्ति पार्टी सङ्गठनबाट अलगिनु, बाहिरिनु, कारवाहीको भागी हुनु भनेको त पार्टी कमजोर हुनु होला नि त। किनभने मलाई बनाउँदा पार्टीले 30 वर्ष खर्च गरेको छ।
अब माधव हुँदा त केही भएन, झलनाथ खनाल हुँदा त केही भएन, वामदेव हुँदा त केही भएन, भीमरावल हुँदा त केही भएन भने तपाईँ हुँदा त पार्टीले त्यो मूल्य चुकाउनको निम्ति तयार होला नि त।
होइन, म त आफू चुकाउन तयार छु। पार्टीले मेरो प्रासङ्गिकता, मेरो योग्यता क्षमताको प्रयोगको सन्दर्भमा जे फैसला गर्छ त्यसलाई त मान्न तयार छु। तर तपाईँ कारवाही गर्दै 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 जाने हो भने अनि जुन 84को मिसन प्राप्तिको अभियानका साथ हामी उद्वेलित भएर लागेका छौँ, अङ्कगणितको हिसाबले त्यो परिणाम प्राप्त गर्न सक्छौँ? मैले अहिले पनि भन्न खोजेँ, अघि पनि के हो भने
फेरि तपाईँलाई म थोरै कुरा जोडेँ। नेपालमा सत्ता सञ्चालनको निम्ति आम निर्वाचनको सङ्ख्या हो है, के को निम्ति हो त भन्दा त त्यसैको निम्ति हो नि त, अल्टिमेटली रिजल्ट दिनको निम्ति हो।
हो त्यसैको निम्ति
म तपाईँहरूलाई मात्र आक्षेप लगाइरहेको छैन, नेकपालाई मात्र आरोप लगाइरहेको छैन, नेपाली कङ्ग्रेसलाई पनि लगाइरहेको छु। नेपालमा सङ्ख्यात्मक रूपमा दल ठुलो हुनु र सानो हुनुले के फरक पर्दो रहेछ? स्थायित्व त नहुँदो रहेछ। जति ठुलो राजनीतिक दल त्यति ठुलो अन्तरसङ्घर्ष, कलह, हिलो, छ्यापा छ्याप, मारामार, पिटापिटको परिस्थिति त बन्दो रहेछ नि त। राजनीतिक पिटापिटको कुरा गर्दैछु भनेपछि पार्टी ठुलो हुनु र नहुनुले तपाईँहरूले त मन्त्री पाउनुहुन्छ होला, सांसदका सेवा सुविधा पाउनुहुन्छ होला, पार्टीमा लेभी अलि धेरै उठ्ला, तर एउटा आम जनता जो गरिब किसान छ, व्यापार गर्ने मान्छे छ, जो विदेशमा गएर रोजीरोटी गर्नुपर्ने छ अथवा देशभित्रै भविष्य खोज्नुपर्ने छ, त्यसको निम्ति के हुन्छ?
होइन, त्यही त तपाईँको कुरासँग म सहमत छु। मात्रै कुरा के हो भने हामीले समाजलाई जे दिन चाहेका छौँ, दिँदै आएका छौँ, नदिएको पक्ष भनेको राजनीतिक स्थायित्व हो। राजनीतिक स्थायित्वको अभावमा दिन सकिएको छैन।
होइन, राजनीतिक स्थायित्व पनि त अवसर पाउँदा तपाईँहरूले गुमाउन सक्नु भएन नि त।
राजनीतिक स्थायित्व दिनका लागि त्यसो त्यो म त्यहीँ पुग्दैछु। राजनीतिक स्थायित्व दिनका लागि हामीसँग बहुमत प्राप्त आकार आधार बन्नुपर्छ।
नेकपा हुँदा के थियो त?
बहुमत प्राप्त
नेकपा हुँदा के थियो? नेपाली कङ्ग्रेसले 47मा प्राप्त गरेको के थियो?
विचारको अघि मैले त्यो अलिकति विचारको असन्तुलन थियो, विचारको मतभेद थियो, विचारको लडाइँ थियो।
विचारको असन्तुलन भन्दा पनि मैले यसमा थोरै कुरा जोड्न खोजेको, तपाईँहरू सङ्ख्या ठुलो हुने र सानो हुने भन्ने कुरा त राजनीतिक स्थायित्व प्राप्त गर्ने कुरा भन्दा पनि तपाईँहरूमा राजनीतिक सक्षमता, कम्पिटेन्ट नै छैन र अर्को कुरा तपाईँहरूसँग राजनीतिक नैतिकताको धरातल नै छैन। त्यस कारणले गर्दा तपाईँहरू 2/3 त के, तपाईँहरू शतमा 100% जित्यो भने पनि तपाईँहरूले देश नागरिकले अपेक्षा गरे अनुरूपको सञ्चालन गर्न सक्नुहुन्न भन्ने निष्कर्ष निकाल्यो भने के हुन्छ?
होइन, त्यो हो भने पनि त करेक्सन गर्नु पर्यो नि, जनमतमा जानु पर्यो, जनआदेश अनुसार आफूलाई करेक्सन गर्नु पर्यो।
करेक्सन गर्ने भने के हो? जस्तो करेक्सन गर्ने भने के हो? जस्तो तपाईँलाई म केही कुरा जोडेँ, नेपालमा 2007 सालमा जहानिया राणा शासन फालेर हामी प्रजातान्त्रिक अभ्यासमा गयौँ।
भनौँ न, गयौँ।
कुनै बेला राजाले प्रजातन्त्र खाइदिएर आफै सञ्चालन गरे, त्यो बाहेकको अरू समयमा त पार्टीले पठाएको प्रतिनिधि नै सरकार प्रमुख बनेको हो भने तपाईँलाई म गन्न लगाउँछु, नेपाली कङ्ग्रेसबाट कति पटक प्रधानमन्त्री कतिजना भए, वामपन्थीबाट कतिजना कति पटक भए भने यो 70 वर्षको सेरोफेरोमा निकाल्न नसकेको परिणाम अब तपाईँहरूले निकाल्नुहुन्छ भन्ने आधार चाहिँ के हो त?
अनि त्यसको एउटै असजिलो होइन, हामी यसमा नै अयोग्य, काम गर्ने हामीले समय अवधि पाएनौँ नि।
तपाईँहरू त अयोग्य हो नि।
तपाईँले मलाई प्रश्न गरिरहनु भएको छ, उत्तर दिने मैले समय पाइनँ भने त मेरो निरीहता, मेरो अयोग्यता त्यहाँ प्रकट होला नि। सरकारमा रहेर काम गर्ने अवसर पाउँदैन गर्ने हो। तपाईँ आज सङ्घीय सरकारको तुलनामा, प्रादेशिक सरकारको तुलनामा स्थानीय सरकारले अपेक्षाकृत स्थायित्वपूर्ण ढङ्गले काम गर्न सकेका छन्। मलाई लाग्छ यदि त्यहाँ पनि अल्पमत, बहुमत, विश्वासको मत, अविश्वासको मतको स्थिति बन्थ्यो भने कति मेयर फालिन्थ्यो, कति उपमेयर फालिन्थ्यो, कति पालिकाहरू अन्धधुन्द हुन्थे। तर घोषित मुद्दाहरूमा स्थानीय सरकारले अपेक्षाकृत राम्रो काम गर्न पाएका छन्। त्यो चिज प्रदेश सरकार र सङ्घीय सरकारमा छैन। छैन किन छैन भने एउटा दलको पोल्टामा बहुमत छैन, सहकार्य गरेको शक्तिको बिचको चाहिँ बिचबिचमा अन्यमनस्कता हुन्छ, वैमनस्यता हुन्छ, हामी टुटफुटको सङ्घारबाट गुज्रिएका हुन्छौँ। हामीसँग कतिपय इन्टरनल कजहरू छन्, असन्तुष्टिका पोकाहरू फुल्ने अनि त्यहाँबाट अलगिने, कतिपय बाह्य चलखेल पनि छ, त्यस कारणले प्रभावित हुने र राष्ट्रिय राजनीतिलाई सही मानेमा सही गन्तव्यमा लानका लागि समय अभावका कारणले गर्दा हामी पुग्न सकेका छैनौँ। जनअपेक्षालाई सम्बोधन व्यवस्थापन गर्न नसकेका कारणले गर्दाखेरि थुप्रै प्रश्न उब्जिएका छन्।
तपाईँले भनेको कुरा मैले माने, मैले काटेको होइन, कृपया।
हो हो
तपाईँकै समय हो, तपाईँकै विचार हो, तपाईँ नै नेता हो, तपाईँ नै राजनीतिक दलको सदस्य हो, तपाईँलाई बोल्ने अधिकार छ र समय पनि छ।
हजुर
तर तपाईँले यहाँ त संविधानलाई जोडेर केही कुरा इङ्गित गर्दै हुनुहुन्छ कि स्थायित्व प्राप्त भएन, त्यो स्थायित्व प्राप्त नहुँदा परिणाम निस्केन। तपाईँहरूलाई त्यो स्थायित्व सहितको संरचना स्थापित गर्ने संविधान संशोधन मार्फत त्यो अवसर नेकपा हुँदा थियो, चुइक्क बोल्नुभयो। अहिले तपाईँहरूलाई त्यस्तै त्यस्तै अवसर अलिकति साना दललाई मिलाएर विश्वासमा लिएर गयो भने 14 महिनादेखि तपाईँका पार्टी अध्यक्षले सरकारको सञ्चालन गर्नुभएको छ। संविधान संशोधन गर्छौँ नै भनेर सदनका दुई ठुला दल मिलेर सरकार बनाएको हो।
हो,
सत्तामा हुँदा, परिस्थिति अनुकूल हुँदा माखो नमार्ने अनि गनगन गरेर हुन्छ।
गनगन मात्रै होइन, तपाईँले सरकार बनेको पृष्ठभूमि कुरा गर्नुभयो, यो सरकार बनाएकै स्थायित्वको लागि हो, कङ्ग्रेस एमाले सहितको सरकार बनाएकै स्थायित्वको लागि हो। र स्थायित्व दिनका लागि कुनै बेइमानी नगरिकन हाम्रो पार्टी अध्यक्ष केपी ओली कमरेडले मिति पुगाइदिन मैले सत्ता हस्तान्तरण गर्छु शेरबहादुर देउवालाई, त्यो पनि किस्तीमा राखेर गर्छु भन्नुभएको छ।
त्यो तपाईँहरूको स्थायित्व पनि त कस्तो हुँदो रहेछ मैले बताउँछु ल, थोरै माफ गर्नु होला, मैले थोरै कुरा जोडेँ।
अब त्यो स्थायित्वभित्र हिजो यस्तो
तपाईँहरूको स्थायित्व कस्तो हुँदो रहेछ भने आफै छनौट समितिमा बसेको व्यक्तिलाई राजीनामा गराएर गभर्नर बनाउनु पर्दो रहेछ, आफ्नो खल्तीको मान्छेलाई विद्युत प्राधिकरणको नेतृत्व दिनु पर्दो रहेछ, राम्रोसँग काम गरिरहेको भिसीलाई दबाब दिएर राजीनामा लगाउनु पर्दो रहेछ, यस्तै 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 धेरै काम गर्नु पर्दो रहेछ।
अनि परिणाम निकाल्नका लागि आफू निकटको, आफू विश्वस्त, सुयोग्य मान्छे छान्नु पर्दैन, परिणाम दिनु पर्दैन।
अहिले तपाईँहरूले परिणाम निकाल्नु भएको छ, विद्युत प्राधिकरणबाट तपाईँहरूले परिणाम निकाल्नु भएको छ, अघोषित रूपमा लोड सेटिङ भइरहेको छ, त्यही यो परिणाम।
त्यति मात्रै होइन नि, प्राधिकरणभित्रको करप्सन, त्योभित्रको अनियमितता, चुहावट, त्यस प्रश्नमा पटक पटक पार्लियामेन्टमा प्रश्न उठेको छैन। त्यो आपराधिक गतिविधि गर्ने मान्छेको खोजबिन
प्रश्न गरेर मात्र हुन्छ, तपाईँहरूले प्रश्न गरेर मात्रै हुन्छ, तपाईँहरूले त हिजोको दिनमा तपाईँले डामेर मात्रै हुन्छ। भ्रष्टाचार भएको थियो भने यहाँ भएको थियो, फलानाले गरेको थियो, यति गरेको थियो, यसरी गरेको थियो भनेर कठघरामा ल्याएर त्यो रकम असुली गर्नु पर्दैन, खालि चाहिँ डामेर पुग्छ।
गरिएको छ।
कसलाई गर्नुभयो त, कति गर्नुभयो त?
प्राधिकरण मात्रै होइन, अघि पछिका विषयमा पनि गरिएको छ। त्यसमा एमाले काङ्ग्रेस मुख नहेरी गरिएको छ। अब गर्ने प्रक्रियामा कागजात जुटाउने, तथ्य सत्य जुटाउने, नजिर बसाउने कुराको हकमा सरकार अहिले प्रयत्नशील छ। र यो निरन्तरताको अघि स्थायित्वको कुरा गर्दाखेरि हाम्रो प्रधानमन्त्री केपी ओलीले जिम्मेवारी हस्तान्तरण गर्ने कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भनेको नीति कार्यक्रमको निरन्तरतासहितको हस्तान्तरण गर्ने हो। अब कङ्ग्रेसको नेतृत्वको सरकार बन्दा आज हामीले कार्यान्वयन गरेको नीति कार्यक्रममा फेरबदल हुँदैन। त्यो नीति कार्यक्रमको जगमा कङ्ग्रेसको नेतृत्व गर्छ र कार्यकाल पुरा हुन्छ। जनसन्तुष्टि कसरी बढ्छ हामी जनअनुमोदन मार्फत, जनमत मार्फत प्राप्त गर्छौँ। त्यसो हुँदा निरन्तरताको एउटा अभ्यासका रूपमा दुई ठुला पार्टी मिलेका हौँ। हामीले राम्रो काम गऱ्यौँ भने 84मा जनमत प्राप्त गर्छौँ, ठुलो दल बन्छ, राजनीतिक स्थिति दिन सकिएला। अब गरिएन भने दण्ड सजायको भागी बन्छौँ, चोइटिएर चिम्टिएर बस्नुको हामीसँग विकल्प रहँदैन।
ठिक छ, अब अर्को प्रसङ्गमा जाउँ। हामी अर्कै विषयमा थियौँ तर हामी अर्कै विषयतर्फ गयौँ, तर खैर यो पनि जरुरी थियो। अब नीति महाधिवेशन अथवा महाधिवेशनको पूर्व सन्ध्यामा जो कार्यक्रम भोलिबाट हुँदैछ त्यसमा केपी ओलीले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनको काउन्टरमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अर्को काउन्टर प्रतिवेदन प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने चर्चालाई कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
हजुर हजुर,
उहाँ त मुखरित रूपमा विद्या भण्डारीको पक्षमा खुलिरहनु भएको छ र ओलीले उहाँलाई घोषपेच गरिरहनु भएको छ।
स्वाभाविक हो। अनि यो चाहिँ कस्तो हो भने अब विद्या भण्डारीलाई सक्रिय पोलिटिक्समा आउने इच्छा जाहेर गरेको सन्दर्भमा स्पेस दिनुपर्छ भनेर नेताको हिसाबले उहाँले प्रस्तुत हुनुभयो, बोल्नुभयो, ईश्वर पोखरेलले बोल्नुभयो
ईश्वर पोखरेललाई त केपी शर्मा ओलीले त अभागीलाई खाने बेलामा रिस उठ्छ भन्नेको संज्ञा दिनुभएको छ नि त, सार्वजनिक रूपमा सुन्नु भएको छ।
छ, बोल्नु सुनेको छु नि। मेरो म पूर्णकालीन कार्यकर्ता, मेरो पेसो अध्ययन चिन्तन मन्थन त्यही भएकोले सुन्दिनँ भन्ने कुरा त मेरो बचपना मात्रै हो, बच्ने उपाय पन्छिने उपाय मात्रै हो।
फेरि नेताले त आफूलाई मन लागेका र सहज हुने कुरा मात्रै सुन्छन्, त्यसैले तपाईँलाई प्रतिप्रश्न गरेको।
होइन, म सुन्छु, म अलि अलि आलोचनाको दृष्टिकोणबाट पनि हेर्छु हरेक कुरालाई, पार्टीभित्र होस् या बाहिर होस्, र पार्टीभित्रका कतिपय इन्टरनल कुरामा पनि यी तपाईँसँग संवाद गरिरहेको छु। अब विद्या भण्डारीको सक्रिय राजनीतिसँग आउन चाहने इच्छालाई यथोचित सम्मान गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भनेर ईश्वर कमरेलले अलिक मुखर भएर बोल्नुभयो। त्यसको पक्षमा युवराज ज्ञवाली, सुरेन्द्र पाण्डे सहित कर्ण थापा सेन्ट्रल कमिटीमा हामी पनि थियौँ। अहिले विद्या भण्डारीको सदस्यतामाथि प्रश्न उठिसकेपछि, निस्तेज गरेपछि, बन्देज गरेपछि के ईश्वर पोखरेलले प्रस्तुत गर्ने प्रतिवेदनलाई त्यो विद्या भण्डारीको धारको, विद्या भण्डारीको समूहको, विद्या भण्डारीको भर्सनको, उहाँको स्पिडको भनेर जसरी बुझिएको छ, वास्तवमा त्यसरी बुझ्यो भने त्यो बुझाइबाट पुनः हामीले अर्थ निकाल्न सक्दैनौँ। एउटा नीति महाधिवेशनमा, विधान महाधिवेशनमा पार्टीले सञ्चालन व्यवस्थापन गर्दै आएको अन्तर्पार्टी लोकतन्त्रसँग जोडिएको राजनीतिक वैचारिक जीवनमा आफ्ना फरक मत राख्ने कुरालाई अन्यथा लिन हुँदैन, अस्वाभाविक ठान्न हुँदैन। भोलि ईश्वर कमरेडले, वरिष्ठ उपाध्यक्ष कमरेडले त्यसलाई टेबलिङ गर्ने भनेर पार्टी सचिवालयमा दर्ता गर्नुभएको छ। आज त्यो विषयमा छलफल भइरहेछ।
अब कर्ण थापाले आफ्नो फरक मत दर्ज गराउनु भयो, उहाँले पनि मेरो केही फरक मत छ, मैले दस्तावेजको रूपमा प्रस्तुत हुन पाउनुपर्छ, प्रस्तुत गर्न पाउनुपर्छ, म कार्यकर्तामा जान पाउनुपर्छ भन्नुभएको छ। पार्टी सचिवालयले भोलि कार्यक्रमको अन्तिम टुङ्गो लगाउँदै गर्दा त्यसलाई कसरी स्पेस दिने, कसरी महत्त्व दिने, प्रस्तुतिको समय सन्दर्भ कसरी जुटाउने भन्ने कुरा पार्टीले गर्ला। तर यसलाई अहिले नै पार्टीभित्र धार खोज्ने अनि कित्ताबन्दी गर्ने, समूहबन्दी गर्ने हिसाबले हामी प्रवेश गऱ्यौँ भने त्यो विभाजित मानसिकताले हामीले एकीकृत पार्टी बनाउन सक्दैन।
तर तपाईँले यो त आम सञ्चार माध्यममा आएर बोल्दाखेरि सन्तुलित बोल्नुपर्छ भनेर बोले न होला यो त।
हामी होइन, म आलोचक मात्रै होइन नि।
नभए त ईश्वर पोखरेल, विद्यादेवी भण्डारी, त्यसै गरी केपी शर्मा ओलीले नै कित्ताकाट गरिसक्नु भएको छ भने त अब यो त कित्ताकाटको बाटोमै जाने होला नि।
अनि कित्ता काट गर्ने भनेको पार्टीभित्र चाहिँ गुटबन्दीको फेरि त्यो पराकाष्ठा सुरु गर्ने हो र, पार्टीलाई विभाजन लाने हो र, नेतृत्व कमजोर बनाउने हो र? अहिले पनि हाम्रो प्रयत्न केपी ओलीको नेतृत्वलाई कमजोर बनाउने होइन नि। त्यहाँ विद्या देवी भण्डारी सहित अझ विभिन्न बेलामा छुटेका रहेका नेताहरू सहितको बृहत सङ्गठन सहितको नेतृत्व, त्यसको ब्यानर केपी ओली बन्नुपर्छ भनेको न हो।
अब हिजोको दिनमा तपाईँले पार्टीमा विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने कुरामा फेसिलिटेट गर्नुपर्छ भन्ने कुरामा म पनि थिएँ भन्दै हुनुहुन्छ, फेरि संवादभरिको फेहरिस्तामा भन्दै हुनुहुन्छ आसन्न महाधिवेशनको नेतृत्व नै फेरि केपी ओलीले लिनुपर्छ महाधिवेशन पश्चात भन्नुहुन्छ भने त कुरा मिल्यो।
यहाँ विचारमा मतभेद छैन, सङ्गठनमा मतभेद छैन। हो, केन्द्रीय कमिटी बैठकको फैसला हो, म त फैसला त मैले बोक्नुपर्छ नि, त्यो फैसलाको बिन्दुमा त म जानुपर्छ नि। विद्या भण्डारीलाई अहिले आउँदाखेरि अहिले पार्टी नेतृत्व उहाँले चाहिँ हत्याहाल्नुहुन्छ कि झम्टिहाल्नुहुन्छ कि भन्ने मनोविज्ञानबाट गाइडेड भएर जसरी नेताहरू त्रसित भएर प्रस्तुत हुनुभएको छ, त्यो कुरालाई निषेध गर्नुपर्छ। समयक्रममा नेताको रूपमा आउनुहोला, नेतृत्व चुन्ने महाधिवेशन फेरि 11औं महाधिवेशन हो, त्यहाँसम्म पुग्दा उहाँको अवस्था के होला, कार्यकर्ता कहाँ पुग्ला भन्ने कुराको हेक्का राख्न जरुरी छ। र हेक्का राख्दै गर्दा अहिले विद्या भण्डारीको सक्रिय राजनीतिमा प्रवेशको एउटा आधार तयार गर्नुपर्छ, स्पेस दिनुपर्छ भन्ने मात्रै हो। त्यो केपी ओली नेतृत्वको स्पिरिटलाई सघाउनका निमित्त, त्यसलाई भड्काउन, त्यसलाई कमजोर पार्न, त्यसलाई उधिन्न उछिन्नका निमित्त होइन। तर बाटामा छरिएको भ्रम, बजारमा छरिएको भ्रम चाहिँ केपी ओलीको टक्करमा विद्या भण्डारी भनेर जसरी प्रस्तुत गरिएको छ,
अब तपाईँको पार्टीमा विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनको निम्ति स्पेस छ कि सकियो?
प्रशस्तै छ नि। पार्टी विधानले केही भन्दैन, देशको संविधानले केही भन्दैन। अनि
तर तपाईँहरू केन्द्रीय कमिटी बैठक पार्टीको विधान विपरीत किन उभिने, संविधानको विपक्षमा किन उभिने?
बैठक हजुर
तपाईँहरू ओलीसँग डराएर हो नि त।
पर्सनली म त
नभए तपाईँहरूसँग साँच्चीकै पार्टी विधान मान्ने हो, संविधान मान्ने हो भने चाहिँ तपाईँहरू ओलीसँग थरार किन त?
अब को थरडा हुन्छ त्यो उहाँले जान्नु होला होइन।
नभए तपाईँ अघि भनेको होइन, पार्टीको केन्द्रीय कमिटी बैठकलाई त मान्नु पर्यो नि त। पार्टीको केन्द्रीय कमिटी बैठकले त विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउनुहुन्न भन्ने निष्कर्ष निकाल्यो नि त, भने के हो त त्यसो भए?
मैले होइन त्यो होइन मैले अघि सुरु भने विद्यादेवी भण्डारीको विषय प्रस्ताव बैठकको थिएन, बैठकपछि जारी प्रेस विज्ञप्तिमा आयो। हामी त्यो कुरा भोलि पनि राख्छौँ।
कृत्य ढङ्गले प्रस्तुत गरियो भनेको त्यो कृत्य त हो नि।
एजेन्डा थिएन, एजेन्डा मैले त्यसलाई कसरी भन्नु, नेतृत्वले विवेक पुर्याएको होला, जवाफ दिनुपर्छ, हामीले चित्त बुझाउनुपर्छ। एजेन्डा तिनवटा थिए, तीमाथि घनीमत छलफल गऱ्यौँ। अलिअलि साइडलाइनबाट विद्यादेवी भण्डारीको विषय प्रवेश गर्यो र त्यो पनि प्रस्तावको रूपमा, पारित प्रस्तावको रूपमा आयो।
तपाईँहरूले केन्द्रीय कमिटी बैठकमा ध्वनि मतका साथ, ध्वनि आवाजका साथ, उस्तै पर्यो भने मतगणनाका साथ छुट्याएर त गरे होइन
त्यसो त बनेन। हामीले प्रयत्न गऱ्यौँ, हाम्रा कुरा राख्ने प्रयत्न गऱ्यौँ, फरक मत दर्ज गर्ने प्रयत्न
भनेको तपाईँहरूलाई पेलेरै गइयो।
गर्छ कहिलेकाहीँ बहुमतले।
तपाईँ जब गणनामै गइएन भने बहुमत र अल्पमत कसरी छुट्याउनु
त्यो त प्रस्तुतिबाट मान्छेको अनुमान आँकडा बनिहाल्छ नि।
भनेको तपाईँहरू अल्पमतमा परेर, तपाईँहरूको मत अल्पमतमा परेर तपाईँहरू डिफेन्सिभ हुनुभयो।
अब होइन, हामी लोकतान्त्रिक पार्टीको संस्कार जीवन प्रणालीको अपेक्षा गर्ने मान्छेले त त्योभित्र मत अल्पमतको पक्षलाई पनि हेर्नुपर्छ नि त। प्रवेशकै दिन
तर सही छ भने यदि विचार, दृष्टिकोण, नीति, संविधान, विधान अन्तर्गत सही छ भने त विपक्षी मत पनि कहिलेकाहीँ निर्णायक बन्न सक्छ नि।
बन्छ, बन्दैछ, बन्छ।
खै त बनेको, खै त बनेको।
हिजो विद्यादेवी भण्डारीको विषय प्रवेश हुँदाखेरिको प्रस्तुति र यो समयक्रममा यहाँ आउँदाखेरि केन्द्रीय कमिटी जसरी मुखर प्रस्तुत हुन चाहेको छ, त्यो त सङ्ख्या त गुणात्मक ढङ्गले बढिरहेको छ। र तपाईँ हेर्नुहोस्, ईश्वर पोखरेलले फरक मत प्रस्तुत गर्दै गर्दा विद्या भण्डारीका आँखाबाट जसरी बुझ्ने या बुझाउने प्रयत्न भएको छ, विद्यादेवी भण्डारी आफैमा पार्टी जीवनको सक्रिय सदस्यको रूपमा प्रवेश हुनुभयो भने महाधिवेशनमा रौनक फरक हुन्छ। भएन भने महाधिवेशनसम्म पुग्दाखेरि विद्यादेवी भण्डारीको समर्थन सहितको नेतृत्वका निमित्त व्यक्ति उभिँदाखेरि राष्ट्रिय राजनीतिमा त्यसले दिने म्यासेज, त्यसले दिने अर्थ, त्यसले पार्ने प्रभावको कुरा पनि हुन्छ नि त। त्यसो भए आज केही होइन भनेको मान्छेको समर्थनमा अमुक व्यक्ति भोलि नेतृत्वको काउन्टरमा उभिने कुराले पनि त एउटा म्यासेज दिन्छ होला नि। हामी त त्यो प्र्याक्टिसमा जान खोज्दैछौँ।
ठिक छ, ब्याक टु अनदर पोइन्ट। एउटा अलि महत्त्वपूर्ण सवाल उठान गरेर संवादलाई म टुङ्ग्याउँछु। म कार्यक्रमको उत्तरार्धमा छु, संक्षेपमा जवाफको अपेक्षा राख्छु। प्रधानमन्त्री नेतृत्वको टोली चीन भ्रमण सकेर नेपाल आयो। सदनमा पनि प्रश्न उठ्यो, आम सञ्चार माध्यममा पनि उठ्यो, नागरिक समाजले पनि उठाए। प्रधानमन्त्रीको चिनिया राष्ट्रपति पछिको भेटपछि चिनिया पक्षले निकालेको वक्तव्यमा चिनिया सैन्य रणनीतिमा सहभागी हुन नेपाल तयार छ भन्ने शब्दावलीमाथि प्रश्न छ। प्रधानमन्त्रीका अर्थ सल्लाहकारले यसको खण्डन गरिसकेको अवस्था छ, परराष्ट्र सचिवले खण्डन गरिसकेको अवस्था छ मौखिक रूपमा। यद्यपि प्रधानमन्त्रीले जवाफ दिनुभएको छैन। राजनीतिक दल, नागरिक समाज, बौद्धिक जगत र सदनले पनि प्रश्न उठाएको छ, यो विवाद के हो, यो प्रश्न के हो?
स्वाभाविकै हो, जवाबको तयारी होला। हाम्रो आज जिज्ञासाको विषय पनि थियो पार्टी केन्द्रीय कार्यालयमा। जवाब प्रश्न उठो जवाब दिनुपर्छ। त्योभन्दा पहिले यत्रो महत्त्वपूर्ण भिजिट सकेर आइसकेपछि भिजिटका उपलब्धिहरूको बारेमा जवाब दिनुपर्छ भन्ने पनि हो। अब कतिपय कुरा चाहिँ के छन् भने तपाईँले अघि सुरुमा आफै राख्नुभएको थियो, हाम्रो जुन दुई देशको सम्बन्धको बिचको सहजता र असहजता छ त्यसलाई पनि हामीले ख्याल गर्नुपर्छ। चिनिया इन्ट्रेस्ट आफ्नो छ, इन्डियन इन्ट्रेस्ट आफ्नो छ। यस लगत्तै भारतको भ्रमण गर्नु छ, भारतसँगको सम्बन्धलाई पनि उत्तिकै सुमधुर तुल्याउनु छ। त्यसका आफ्ना इन्ट्रेस्टहरूलाई आफ्नो ब्यालेन्सका आधारमा, आफ्नो आफ्नो अपेक्षा रुचिका आधारमा सन्तुलन कायम गर्न प्रयत्न गर्नुपर्छ। अब चीनको जुन भिक्ट्री परेडको उपस्थितिसँग त्यसले लिएका फैसलाहरूसँग जोडिने कुराको हकमा हामी नेकपा एमाले जन प्रधानमन्त्री स्वयं हामी अब कसैको विजय उत्सवसँग, सैन्य विजय उत्सवसँग जोडिनु हुँदैन। हामी शान्ति, सौहार्दता, सम्बन्धको सुमधुरताको पक्षमा उभिनुपर्छ। अहिले चिनिया परेडसँग जोडिएर चिनिया सुरक्षा नीतिको पक्षमा उभिँदाखेरि हामी जुन असंलग्न राष्ट्रहरूको बिचमा सम्बन्ध सुधार गर्ने प्रयत्न गरेका छौँ त्यसले हामीलाई असर पार्छ, दीर्घकालीन असर हुन्छ। आजका दिनमा जापानसँगको हाम्रो सम्बन्ध, सौहार्दता, लेनदेन, सम्बन्धको सामिप्यता सबभन्दा बढी छ। त्यसलाई मन छुने गरी, भिज्ने गरी
Then भन्दा पनि लेन नै भनौँ न, हामीले लिएका छौँ अस्पताल।
अब हामीले सद्भाव दिएका छौँ, उनीहरूले हामीबाट, हामीले धेरै कुरो उनीहरूबाट प्राप्त गरेका छौँ। त्यसो हुँदा सम्बन्धलाई बिगार्ने हिसाबले जानु हुँदैन भन्ने हो। अब यो कहिलेकाहीँ डिप्लोमेटिक मिटिङ अथवा कर्सीहरूमा संयोगले जाने कुरा, संयोगले उभिने कुरालाई धेरै अर्थ लाएर हाम्रो जापानसँगको सम्बन्ध चिसिँदो बिग्रँदो र चिनियासँगको चाहिँ सम्बन्धको निकटता बढ्दो अर्थमा बुझ्नु हुँदैन भन्ने लाग्छ। जवाब दिनुहुन्छ, सम्भवतः पार्टी सेन्ट्रल कमिटीका कतिपय कुराहरू सँगै जवाब दिने तयारी होला भन्ने ठाउँमा हामी केही नेताहरू पुगेका छौँ, त्यो अध्ययन अनुमान लगाएका छौँ। यद्यपि प्रत्यक्ष परोक्ष उहाँसँग कुरा भएको छैन। त्यसो हुँदा यो सम्बन्धको सहजताभित्र आफ्नो रुचि, आफ्ना इन्ट्रेस्टहरूलाई कसरी पुरा गर्ने, कसरी लाभ लिने भन्ने कोणबाट अत्यन्त विवेक पुर्याएर नेतृत्व गर्नुपर्छ। त्यो क्षमता हाम्रो श्रद्धेय प्रधानमन्त्री केपीले राख्नुहुन्छ भन्ने लाग्छ।
हस्, युवराज सर कार्यक्रममा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार राख्नुभयो। म सर्वप्रथम धन्यवाद व्यक्त गर्छु। साथै भोलिबाट सुरु हुने तपाईँहरूको पार्टीको जुन गोदावरीको बैठक छ, नीति महाधिवेशन छ, त्यो नीति महाधिवेशन सफलताको पनि म कामना गर्छु।
नीति महाधिवेशन। धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्।
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।